मालती, ए मालती, पानी लिएर त।
हजुर। लड्नु दाइ पानी। ए मदन दाइ, घाँस काट्न जानु त, गाईलाई एक त्यान्द्रो घाँसै छैन।
ए बहिनी, जान्न म त घाँस काट्न। अहिले मलाई बिच्छीले टोक्यो भने के हुन्छ?
लौ के भने होला, घाँस काट्दाखेरि हेरेर काट्नु पर्यो नि।
होइन होइन, तै जा घाँस काट्न, बरु म घरको सबै काम गर्छु, हुँदैन र?
ए दाइ, मैले भने नमाने होइन, घरको सबै काम सबै आफै गर्ने, पानी खुवाउने, भगाडा सोर्ने सबै आफै गर्ने।
आज बहिनी रिसाएर गई, घरको काम नगर त यसले आज त मार्छ मलाई। के गर्ने के गर्ने? हेलो,
मदने कहाँ छौ तिमी?
म घरमै छु।
तिमी बिजी छौ कि नै?
अँ छैन नि।
हेर न, यसो पराल राखौँ भनेको एक्लै भयो, तिमी आउँछौ कि?
जानु त भइहाल्छ नि, म आइहाल्छु नि।
ल चाँडै आऊ न।
गौथली, यत्रो पराल गुन्ठा बनाइसकेछौ त।
ए तिमी आयौ, बिहानदेखि गरेको, बरु यो गुन्ठा अलि उता सारिदेऊ न।
हस्।
ए यो यस्तो
पख।
ए तँलाई घरको काम गर्नु चाहिँ नसक्ने, अर्काको चेलीबेटी चाहिँ जिस्काउनु त तँलाई। पख त्यसलाई अर्कोचोटि चाहिँ भेट्ला नि। पख त्यसलाई, पख न अर्कोचोटि।
होइन, पहिला पनि 5000 पैसा तिरेर अर्कैको लाख पर्छ हालेका हुन्छ भन्थे, पछि फाइल साइल पनि सबै च्यातिदिए। होइन, यत्रो भइसक्यो भूकम्प गएको, यो पर्खेको बानहरूले बन्द गर्न खोजेको चाहिँ के हो? म त कुरै बुझेको छैन। होइन, घर पनि त्यस्तो थुप्रो छ, यसो भूकम्पको पैसा आयो भनेदेखि घर बनाउला भन्ने आँट्याएको भएन। म त घरमा गएर एक लोटा पानी खान्छु अनि बल्ल सन्चो हुन्छ। ए मालती, मालती, पानी ल्याइन है, तिर्खा लागेको छ पर्क्याक बान।
हजुर हजुर। लौ न, खाना पका भनेको त खाना त के आगो धरी बालेर रहेछ।
भनेपछि आज पनि खाना पाइँदैन होइन त? कहाँ मरेछ त त्यो दाइ?
थाहा छैन मलाई।
त्यो पर्क्याक बानलाई मैले जानेको छु, आज म सिधै छोड्दिनँ म त्यसलाई।
कता हिँड्नुभयो राई बा?
कता आउनु नि? त्यो मदनले भात पका भनेको भातै पकाएको रहन्छ। त्यो कता मरेछ तैँले देखिनस्?
ए बा, त्यो त गौथलीसँग पराल बाँधिरहेको छ बा त्यो।
ए पर्क्या बानी मार्यो।
तेरि घर आए बा।
ए पख, घर त आओस् त्यसलाई, मैले जानेको छु।
बुढो मान्छेलाई